Hello guys, back to my YouTube channel. सम्पूर्णमा नमस्ते अनि जय मसीह। म मनबहादुर राजकोटी अर्को दिन मेरो च्यानलबाट हजुरलाई स्वागत छ, welcome छ। किनभने म तपाईँको आफ्नै भाइ। यसरी यतिका दिन समय घडी अवसरमा म नयाँ भएर, नयाँ हृदय लिएर, नयाँ काम लिएर तपाईँको माझमा आएको छु। म तपाईँको अगाडि खुसी छु, तपाईँ खुसी हुनुहोस्। तपाईँ आफ्नो लागि जसरी मेरो भलक हेरेर खुसी हुनुभएको छ त्यसरी खुसी हुनुहोस्। हेर्नुहोस् है साथीहरू, म चाहिँ अहिले खेत गोड्न लागिरहेको छु। यसरी नै चाहिँ अब खेत गोड्दै गर्दाखेरि मैले 2 हप्ता भयो खेत गोड्न थालेको, एक्लै छु अनि सकिरहेको छैन। अनि भ्याउँछु भ्याउँछु भन्छु अनि कति हुँदैन क्या, एउटा पनि हुँदैन। अनि कहिले कसो त बोर लागेर सुत्दिन्छु, गर्मी हुन्छ सकिँदैन क्या। अनि एक्लै खेत गोड्नुपर्छ, सकिँदै सकिन, लास्टै बोर हुन्छ। अनि आज त शीतल गरेको छ, बादल पनि त्यस्तो छैन। जब मैले खेत गोड्न थालेँ भने नि साथीहरू बहुत रमाइलो हुन्छ, एक्लै एक्लै फेरि हैन, मजाले गीत सुन्यो, हो भन निर्माया आउँछौ आउँदैनौ भन्यो, अनि सुन्यो, अनि कहिले कसो गायो। अनि यत्तिकै आजभोलि त धेरै कामको सिलसिलामा व्यस्त छु साथीहरू। अनि तपाईँसँग नयाँ भिडियोहरू यसरी ल्याउन दिनदिनै प्रत्येक दिन ल्याउँथेँ। हेर्नुहोस्, मैले आज तपाईँलाई त्यो दिनदिनै नल्याउनुको कारण यसरी काममा बिजी भएको छु है। दुःख नमान्नु होला, यो कामको जिम्मेवारी हामीले सबैले आफ्नै घरमा गर्नुपर्छ। बारी थोरै पनि छैन, हेर्नुहोस् त, ऊ त्यो माथि देखिएको छ नि, त्योबाट लिएर यो ऊ त्यो घरदेखि यतातिर लिएर ऊ त्यो घरदेखि यतातिर लिएर त्यो पुरै छ के, एक्लै के गरी भ्याउनु। हेत्तेरिका, म त नसक्ने भयो कि एक्लै। त्यही भएर अब गाह्रो छ हेर्नु साथीहरू। अनि तपाईँलाई एउटै कुरा भनेको छैन, कुनै दिन भन्ने छु, यति यति राम्रो कुरा लिएर आउनेछु कि हैन। अनि तपाईँको माझमा आजको दिनमा चाहिँ बहुत खुसी हुनेछ। यसरी काम गरेको भिडियो यसरी तपाईँको माझमा, आहा, कस्तो राम्रो लाग्छ है। यदि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है, किनभने मैले आज भिडियो धेरै दिनपछि बनाएको छु, हजुरहरूलाई नयाँ लाग्न सक्छ। जो पुरानो हुनुहुन्छ उहाँहरूलाई एकदम स्वागत छ, एकदम धन्यवाद छ, किनभने माया गरेर हेरिदिनु भएको छ नि त, हेरिदिनुहुन्छ नि त। मैले एउटा त्यो विश्वास गरेको छु। अनि हेर्नु साथीहरू, यस्तो चलिरहेको छ मेरो घर गाउँतिरको हालखबर यस्तो छ। अनि छोराछोरीलाई आज छोराछोरीको छुट्टी छ के अरे, 25 गतेतिर लाग्छ भनेको छ। अनि त्यसैले गर्दाखेरि आज खेलिरहेछन् केटाकेटी त है। म पनि यतातिर बिन्दास तरिकाले काम गरिरहेको छु। आज म धेरै खुसी छु। यसरी खेत गर्नुपर्छ है साथीहरू। मेरो जिन्दगी पर्खाइमै भयो, जति टाढा भएर बस्यौ सानो, पर्खी बस्नेछु, तिमीलाई पर्खी बस्नेछु, तिमीलाई पर्खी बस्नेछु। आज यो जिन्दगी एक्लै भयो मेरो, साथ देऊ जिन्दगी एक्लै भएको छु। हेर्नुहोस् है साथीहरू, गीत पनि त्यति खासै स्वर मिल्दैन अनि धेरै अप्ठ्यारो छ।
काम पनि। या परदेशको ठाउँमा किन जानु पर्यो के? परदेशको ठाउँमा गएर किन पसिना बगाउनु पर्यो कि? होइन, तर परदेशमा दुःख छ, मेहनत छ, अर्काको ठाउँमा सङ्घर्ष छ, तर त्यहाँभन्दा पनि बेस्ट अझै बिजी त घरमा पनि छ। हेर्नु त, बिहान खाना पकाऊ, खाऊ, छोराछोरीलाई होइन लुगा लत्ता कपडा धोइदेऊ, यताउता बनाइदेऊ, यिनीहरूलाई स्याहार सुसार गर्दा ठिकै हुन्छ। अनि त्यो कहाँ पाउने, के गर्ने, के हुँदै हुँदैन। अनि म त यस्तो विरक्त लागेर आउँछ कि एउटा यो बहुत दिन पनि दुःख लागेर आउँछ कहिले कसो त। बारीमा नआऊ केटाकेटी हो, घर जाऊ। हेर्नुहोस् है साथीहरू, यसरी तपाईँले माया गरेर अन्त्यसम्म भिडियो हेरिदिनु भएको लागि धन्यवाद छ। Bye bye.